डाक्टर मुरारी अधिकारीज्यूको अपोइन्टमेन्ट हुन गइरहेको छ। साथसाथै हाम्रो पूर्व क्याम्पस चिफज्यू नवराज सरलाई चाहिँ बिदाई कार्यक्रम पनि सँगसँगै हुन गइरहेको छ। हाम्रो पूर्व क्याम्पस ज्यू सर्वप्रथम त उहाँको दूर, सरी, हाम्रो क्याम्पस सरलाई चाहिँ, क्याम्पस चिफ सरलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु नवनियुक्त क्याम्पस सरलाई। साथसाथै हाम्रो पूर्व क्याम्पस चिफज्यूले यस क्याम्पसमा धेरै नै समय व्यतीत गर्नु भइसकेको छ। उहाँको दूरदृष्टि र नेतृत्वले गर्दा नै हाम्रो क्याम्पस अहिले यस उचाइसम्म पुगेको छ। साथसाथै हाम्रो नयाँ क्याम्पस चिफज्यूले पनि यस्तै गरेर आफ्नो दूरदृष्टि र आफ्नो नेतृत्व क्षमताले यस क्याम्पसलाई अझ उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा गर्दै उहाँलाई धेरै धेरै बधाई र हाम्रो पूर्व क्याम्पस चिफज्यूलाई ओके, thank you.
यो क्याम्पस 2053 सालमा स्थापना भएको, 2057 सालमा स्थापना भएको क्याम्पसमा हामीले 3वटा पूर्व क्याम्पस प्रमुखहरू पाइसकेका छौँ र विगतका पूर्व क्याम्पस प्रमुखज्यूहरूले यस क्याम्पसलाई यस स्थानमा ल्याउनका लागि धेरै ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको कुरा हामीले बिर्सन सक्दैनौँ। स्थापना कालमा शम्भु कुमार श्रेष्ठ क्याम्पस चिफ हुँदाखेरि क्याम्पस स्थापना गर्नका लागि उहाँले धेरै दौडधुप गर्नुभएको थियो। त्रिवीसँग सम्बन्धन लिनका लागि उहाँले चाहिँ धेरै नै मेहनत गर्नुभएको थियो र सुरुको अवस्थामा बीबीएस र बीएड कक्षा सञ्चालन गर्नका लागि उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी यो क्याम्पसको क्याम्पस भवन निर्माण गर्नका लागि त्यो बेलामा ठुलै सङ्घर्ष गर्नु परेको थियो यो स्थानमा राख्नका लागि, त्यो बेलामा पनि उहाँको भूमिका महत्त्वपूर्ण थियो। त्यसै गरी यस क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले के अरे चाहिँ परीक्षा दिनका लागि काठमाडौँ जानुपर्ने थियो र त्यो अवस्थालाई पनि चिरेर उहाँले चाहिँ यही नीलकण्ठ बहुमुखी क्याम्पसमा परीक्षा केन्द्र स्थापित गर्नका लागि उहाँले अहम भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी पछिल्लो पटक भूपेन्द्र कुमार श्रेष्ठ क्याम्पस चिफमा नियुक्ति हुनुभयो। उहाँले पनि एमएड र बिए जस्ता प्रोग्रामहरू यस क्याम्पसमा थप गर्नुभयो। त्यसै गरी पहिला सुरुमा चाहिँ मतलब परीक्षा केन्द्र यहाँ रहँदाखेरि सबै खर्च चाहिँ मतलब नीलकण्ठ बहुमुखी क्याम्पसले चाहिँ बेहोर्नु पर्ने थियो, तर भूपेन्द्र कुमार श्रेष्ठ क्याम्पस चिफ भइसकेपछि सम्पूर्ण खर्च चाहिँ टियुले चाहिँ बेहोर्ने गरी चाहिँ परीक्षा केन्द्र यहाँ सञ्चालन भएको थियो। त्यसका लागि उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी भूपेन्द्र कुमार श्रेष्ठ के अरे क्याम्पस चिफ हुँदाखेरि त्रिभुवन विश्वविद्यालय र डिन कार्यालयसँग उहाँको व्यक्तिगत र क्याम्पसको संस्थागत हिसाबले सम्बन्ध एकदमै सुमधुर भएको थियो। इभन कि हामी चाहिँ मतलब टियुमा जाँदाखेरि, डिन कार्यालयहरूमा जाँदाखेरि पनि नीलकण्ठ बहुमुखी क्याम्पसको नाम लिने बित्तिकै हाम्रा कामहरू सजिलै हुने त्यस्तो अवस्था सिर्जना गर्नका लागि उहाँको भूमिका अहम रहेको मैले महसुस गरेको छु। त्यसै गरी नीलकण्ठ क्याम्पसमा सुरुमा अब शिक्षकहरू नपाइने अवस्थामा बलै के अरे चाहिँ बाहिरी जिल्लाहरूबाट पनि टिचरहरू खोजेर ल्याएर जुन दुःख गर्नुभएको थियो क्याम्पस चिफ सर शम्भु कुमार श्रेष्ठ सरले, र बिस्तारै बिस्तारै यहीँ नै चाहिँ मतलब यहीँका शिक्षकहरूलाई चाहिँ मतलब अवसर दिनुपर्छ भनेर भूपेन्द्र कुमार श्रेष्ठ चाहिँ मतलब क्याम्पस चिफ भइसकेपछि यहीँका शिक्षकहरूलाई, यहीँ मतलब नीलकण्ठ माविमा पढाउने शिक्षकहरूलाई पनि के अरे चाहिँ क्लासहरू दिएर मतलब फुल टाइमर र पार्ट टाइमर टिचरहरूको व्यवस्था गरी यो क्याम्पसलाई अझ अगाडि लिएर जानका लागि भूपेन्द्र कुमार श्रेष्ठज्यूले पनि अहम भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी उहाँको नेतृत्व भएको बेलामा यो क्याम्पसमा कार्यरत सम्पूर्ण प्राध्यापक तथा कर्मचारीहरूले टियुले दिएको जस्तै सेवा सुविधाहरू दिने गर्ने जुन निर्णय उहाँको नेतृत्वमा भएको थियो त्यो पनि महत्त्वपूर्ण थियो। त्यसै गरी उहाँको कार्यकालमा बिए र एमएड प्रोग्रामहरू पनि थप्ने कार्यक्रम उहाँले गर्नुभएको थियो। त्यसै गरी त्यस पश्चात भर्खरै निवर्तमान हुनुभएका क्याम्पस प्रमुख नवराज शर्मा सर चाहिँ क्याम्पस चिफको रूपमा चाहिँ पद बहाली गर्नुभएको थियो, जसमा अन्तर्गत उहाँले चाहिँ दुईवटा प्रोग्रामहरू एमबिएस र बिआइसिटी जस्ता महत्त्वपूर्ण प्रोग्रामहरू यहाँ थप गर्नुको लागि उहाँले पहल गर्नुभयो। त्यसै गरी टियु र डिन कार्यालय लगायत नेपालका लगभग लगभग सबै क्याम्पसमा नीलकण्ठ क्याम्पस भने यस्तो क्याम्पस हो भनेर चिनाउनका लागि निवर्तमान क्याम्पस प्रमुख नवराज शर्मा सरले त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जबकि हामी अन्य क्याम्पसहरूमा जाँदाखेरि नीलकण्ठ बहुमुखी क्याम्पस भन्ने बित्तिकै त्यहाँको क्याम्पस चिफ एकदम इनर्जेटिक, यङ र एकदमै कुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ अन्य कलेजका साथीहरूले पनि त्यो कुरा भन्नुभएको थियो। त्यसैले पनि उहाँ एकदमै मतलब यो क्याम्पसप्रति पोजिटिभ र क्याम्पस सञ्चालनका लागि उहाँ सफल हुनुभएको मैले महसुस गरेको छु। त्यसै गरी उहाँ क्याम्पस चिफको रूपमा नियुक्त भइसकेपछि क्याम्पसमा प्राध्यापनरत सम्पूर्ण शिक्षकहरूलाई विभिन्न आन्तरिक समिति उपसमितिहरू बनाएर जिम्मेवारीहरू बाँडफाँड गर्ने र त्यहाँबाट आएका ती समिति र उपसमितिहरूबाट आएका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि उहाँको भूमिका महत्त्वपूर्ण रह्यो। त्यो पनि उहाँको एउटा सकारात्मक कुरा मैले महसुस गरेको छु। उहाँको अर्को महत्त्वपूर्ण पाटो उहाँले प्राप्त गर्नुभएको, उहाँको नेतृत्वले प्राप्त गरेको महत्त्वपूर्ण एचिभमेन्ट भनेको क्युए हो, जुन चाहिँ नेपालभरका क्याम्पसहरूमा मतलब यो क्याम्पस चाहिँ स्थापित गर्न उहाँ सफल हुनुभयो। त्यसैले पनि उहाँ सफल क्याम्पस चिफको रूपमा मैले महसुस गरेको छु। त्यसै गरी कोरोनाको समयपछि धेरै हामी जस्ता सामुदायिक क्याम्पसहरूमा तलब खुवाउन नसकिने जुन परिस्थिति थियो, तर उहाँको कुशल नेतृत्वले गर्दा त्यो अपवादमा 3 महिनाको तलब चाहिँ हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। त्यो बाहेक कुनै पनि महिना हामीले 5-6 गतेभन्दा पछाडि तलब खानका लागि उहाँसँग रिक्वेस्ट गर्नुपर्ने अवस्था सिर्जना भएन। प्रत्येक महिना उहाँले चाहिँ स्यालेरीका लागि चाहिँ मतलब त्यो व्यवस्था आन्तरिक रूपमा कसरी हुन्छ त्यो जुटाएर त्यो व्यवस्था उहाँले गर्नुभयो। त्यो पनि उहाँको एउटा प्रशंसनीय कार्य थियो। त्यसै गरी निवर्तमान क्याम्पस प्रमुखले विद्यार्थीहरू क्याम्पस चिफ हाटमा भएको ठाउँमा चाहिँ विभिन्न मागहरू लिएर डेलिगेसन जाँदाखेरि क्याम्पस चिफ सरले चाहिँ त्यो विद्यार्थीहरूलाई कन्भिन्स गर्ने जुन पावर छ, त्यो कन्भिन्स गर्ने पावर विद्यार्थीहरूले नै भनेको मैले पनि सुनेको छु। हामी यहाँबाट के किन चाहिँ मतलब कुरा भनौँला भनेर त्यहाँ गयो, त्यहाँ गएपछि फास्लाङ फुस्लुङ पारेर कन्भिन्स गर्ने शैली उहाँको एकदमै राम्रो छ। उहाँले कन्भिन्स गरेर हो क्यारे जस्तो बनाएर पठाउनुहुन्छ भनेर विद्यार्थीले भनेको पनि मैले सुनेको छु। त्यो पनि उहाँको एउटा महत्त्वपूर्ण पाटो र सकारात्मक कुरा मैले महसुस गरेको छु। उहाँबाट नवनियुक्त क्याम्पस प्रमुखले त्यो कुरा सिक्नुपर्नेछ। त्यसै गरी युजिसी लगायत अन्य ठाउँहरूमा यो नीलकण्ठ बहुमुखी क्याम्पसको कुरा, नीलकण्ठ बहुमुखी क्याम्पसको क्रियाकलापहरूलाई पोजिटिभ हिसाबले चाहिँ छोड्ने काम निवर्तमान क्याम्पस प्रमुखज्यूले त्यो कुरा गर्नुभएको हुनाले उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैजनालाई उहाँलाई सम्मानका लागि एकपटक ताली बजाउनका लागि पनि अनुरोध गर्दछु। यति हुँदा हुँदै पनि अब अहिले सुनिराख्दाखेरि निवर्तमान क्याम्पस प्रमुखले धेरै कुराहरू गर्नुभएछ, अब केही पनि गर्नु बाँकी केही पनि छैन भन्ने पनि होइन। यहाँ गर्न पर्ने कामहरू धेरै बाँकी नै छ। अब अघि नै मैले भने कोरोनाका कालका केही 2-3 महिनाका स्यालेरीहरू अझै बाँकी छन्, दायित्व सारेर आएको छ, त्यो नदिने भनेको त छैन, ती कुराहरू बाँकी छ। अझै पनि भूपेन्द्र कुमार श्रेष्ठको सरको पालामा टियुको नियमअनुसार चाहिँ शिक्षक प्राध्यापकहरूले पाउने जुन सेवा सुविधा छ त्यो के अरे चाहिँ मतलब नियमित रूपमा पाउने भनेर भनिए तापनि हामीले त्यो सेवा सुविधाहरू अलिकति प्राप्त गर्न सकिसकेका, त्यो नजिक नजिक त हामी पुगिसकेका छौँ, त्यो प्राप्त गर्न सकिसकेका छैनौँ। त्यस्तै गरी अब क्याम्पसको विधानमा नियमावलीमा क्रमशः यो 50% चाहिँ मतलब फुल टाइमर बनाउनु पर्ने र त्यहाँ कार्यरत शिक्षक प्राध्यापक तथा कर्मचारीहरूलाई थायी बनाउँदै जानुपर्ने जस्ता त्यहाँ नीतिगत नियमहरू त्यहाँ हुँदाहुँदै पनि हामीले त्यो केही गर्न बाँकी रहेको छ। अब पक्कै पनि अब आउँदै गर्नुभएको क्याम्पस प्रमुखज्यूले चाहिँ ती कुराहरूलाई चाहिँ पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेका छु। त्यसै गरी अब क्युएको चाहिँ एक्रिडेसन चाहिँ हाम्रो सकिसकेका छ, असार 7 गतेबाट सकिसकेका छ। त्यसको रिएक्रिडेसन गर्नुपर्ने जुन समय आइसकेको छ त्यसका लागि पनि धेरै कामहरू गर्नुपर्नेछ। अब नयाँ नियुक्त हुनुभएका क्याम्पस प्रमुखज्यूको कार्यक्रम, उहाँले ल्याउनुभएका कार्यक्रमहरूलाई हुन त हामीले विगतका क्याम्पस प्रमुखज्यूहरूले पनि ल्याउनुभएका कार्यक्रमहरूलाई हामीले उहाँले ल्याउनुभएका कार्यक्रमलाई पोजिटिभ हिसाबले हामीले सहयोग गरेकै हौँ, अब पनि हामी गर्ने नै छौँ। त्यसैले उहाँले ल्याउनुभएका कार्यक्रमहरूलाई हामीले सपोर्ट गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अब हाम्रो क्याम्पसमा विगतमा भन्दा विद्यार्थीहरू ड्रप आउट रेट अलि बढी छ, बढी हुँदै गइरहेको छ। क्याम्पसमा रेगुलर आउने विद्यार्थीहरू घट्दै गइरहेको छ। यसले गर्दाखेरि हाम्रो इन्टरनल इन्कमका सोर्सहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै गइरहेका छन्। त्यसैले गर्दाखेरि उता टिचर के अरे चाहिँ मतलब प्राध्यापक कर्मचारीहरूको स्यालेरीहरू बढ्दै जाने, अन्य खर्चहरू पनि बढ्दै जाने, तर विद्यार्थीहरूको इन्टरनल सोर्स चाहिँ विद्यार्थीहरू प्राप्त हुने इन्टरनल सोर्सहरू घट्दै जाने परिस्थितिले गर्दाखेरि यो आर्थिक सङ्कट पर्ने हो कि भन्ने सम्भावना पनि रहन सक्छ। त्यसैले गर्दाखेरि यसका लागि पनि उहाँले ल्याउनुभएका कार्यक्रमहरूलाई हामी सपोर्ट गर्नेछौँ। उहाँले त्यो कस्तो कार्यक्रम ल्याउनुहुनेछ, त्यो राम्रो कार्यक्रम ल्याएर यसलाई चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। त्यसै गरी हाम्रो क्याम्पसमा केही समय अगाडिदेखि बिएमा आर्ट्स मानविकी फ्याकल्टीतर्फ चाहिँ केही कक्षाहरू चाहिँ स्थगित भएका छन्। एक दुईवटा फर्स्ट इयर सेकेन्ड इयर छैन, त्यहाँ विद्यार्थीहरू हुनुहुन्न। अब त्यसो गर्दै जाने हो भने आर्ट्स फ्याकल्टी मर्न सक्ने सम्भावना रहन्छ। त्यसैले यसलाई जीवन्त बनाउनका लागि पनि उहाँले चाहिँ विशेष मतलब कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ भन्ने मैले देखेको छु। त्यसै गरी फ्याकल्टी डेभलपमेन्ट अब भन्ने बित्तिकै अब यो युनिभर्सिटी लेभलको कलेज भएको हुनाले यसमा रिसर्चलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो पनि एउटा चुनौती यहाँ रहेको छ। त्यसका लागि पनि कार्यक्रमहरू ल्याउनु पर्नेछ। त्यसै गरी अब यो जसरी के अरे चाहिँ मतलब पूर्व क्याम्पस प्रमुखज्यूहरूले अन्य संस्थाहरूसँगको सम्बन्धलाई चाहिँ मतलब अलिकति राम्रो बनाउनु भएको थियो, यो क्याम्पसको गुडविल राम्रो बनाउनु भएको थियो। त्यसै गरी अब के अरे चाहिँ मतलब के अरे पदभार ग्रहण गर्नुभएका क्याम्पस चिफज्यूले पनि यो सम्बन्धलाई अझ यो अहिले त नेसनल रूपमा पुगेको छ भने इन्टरनेसनल रूपमा समेत हाम्रो कलेजको नाम चाहिँ राख्नका लागि उहाँको पहल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र क्याम्पस प्रमुख यो अवसर र चुनौती दुइटै पाटो, अवसर पनि छ, यसमा चुनौती पनि छ। अवसर किन छ भने हामी सबै प्राध्यापकहरू के छ भन्दाखेरि जे काम लगाए पनि त्यो बिहान हाम्रो आफ्नो टाइम बाहेक पनि अन्य टाइममा पनि आएर हामीले काम गरिराखेका छौँ। त्यसैले हामीमा कुनै दुविधा छँदै छैन, काम गर्ने हामी प्राध्यापकहरूमा कुनै दुविधै छैन, हामीमा युनिटी छ। त्यसैले तपाईँको लागि यो अवसर छ, यो युनिटी, यो प्राध्यापकहरूको कर्मचारीहरूको युनिटी तपाईँका लागि अवसर छ। यो अवसरलाई तपाईँ कसरी ग्र्याब गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो। त्यसै गरी हामी प्राध्यापकहरूमा डेडिकेसन छ, हामी निरन्तर रूपमा लगनशील भएर हामीलाई लागेको जिम्मेवारी हामीले जुनसुकै अवस्थामा पनि हामीले काम गरिराखेका छौँ। त्यसैले त्यो पनि तपाईँका लागि अवसरको रूपमा मैले महसुस गरेको छु। त्यसै गरी यही पूर्व क्याम्पस प्रमुखज्यूहरू, हाम्रो स्थापना कालदेखिका क्याम्पस प्रमुखज्यूहरू यहीँ अहिलेसम्म रहिराख्नु भएको छ। त्यसैले यो क्याम्पसको ऐतिहासिक पृष्ठभूमिका लागि, यसका पुराना गतिविधिहरूका लागि कसरी सञ्चालन गर्नुपर्छ भनेर क्याम्पस सञ्चालन गर्नका लागि यहाँलाई चाहिएका आइडियाका स्रोतहरू यहीँ हुनुहुन्छ, त्यो पनि तपाईँका लागि अवसर हुनसक्छ। त्यसै गरी लोकल लेभलमा मैले यो सहायक क्याम्पस चिफ तपाईँ भइराख्दाखेरि पनि तपाईँको चाहिँ मतलब समन्वयकारी भूमिका, लोकल लेभलका गभर्मेन्टहरूसँग तपाईँको समन्वयकारी भूमिका मैले राम्रै देखेको छु। अबका वर्षहरूमा पनि तपाईँको भूमिका राम्रो हुनेछ। यी अवसरहरूले गर्दाखेरि तपाईँको क्याम्पस चिफ सफल बन्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले महसुस गरेको छु।
म यो क्याम्पसको क्याम्पस प्रमुखको रूपमा रहेर जति समय काम गर्छु र त्यो क्याम्पस प्रमुखबाट छोड्दै गर्दा नीलकण्ठ बहुमुखी क्याम्पसलाई क्युए प्राप्त क्याम्पसको रूपमा हस्तान्तरण गर्नेछु भनेर उहाँले पदभार ग्रहण गर्ने दिन भन्नुभएको थियो। उहाँले आफूले बोलेको कुरा आज पुरा गर्नुभएको छ। आज हामी क्युए प्राप्त क्याम्पसको रूपमा स्थापित छौँ। देशमै उत्कृष्ट क्याम्पसको रूपमा हामी स्थापित हुन सफल भएका छौँ। त्यसैले आदरणीय निवर्तमान क्याम्पस प्रमुखज्यू आफूले बोलेको कुरा पुरा गर्ने व्यक्तिहरूमध्ये एकजना उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यकुशलताप्रति, उहाँको प्रशासनिक क्षमताप्रति व्यक्तिगत रूपमा म आफू पनि अत्यन्त प्रभावित भएको व्यक्ति हो। शैक्षिक संस्था कसरी हाँक्नुपर्छ भन्ने विषयमा उहाँबाट धेरै ज्ञान प्राप्त गर्न हामीले पनि सकेका छौँ। र अब यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि र आफ्नो यो 8 वर्षे क्याम्पस प्रमुखको रूपमा रहेर काम गर्दै गर्दा उहाँले हासिल गर्नुभएका अनुभवहरूलाई समेटेर आफ्नो शुभकामना नवनियुक्त क्याम्पस प्रमुखज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि निवर्तमान क्याम्पस प्रमुख आदरणीय नमराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थापना कालदेखि अहिलेसम्म गर्नुभयो। स्थापना कालदेखि नै हामी बिबिएस कार्यक्रम, मेरो विषय म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि म बिबिएस प्रोग्राम चलेको दिनदेखि पहिलो दिनको क्लासदेखि हामी यो क्याम्पसमा म पनि छु र सुरुमा म फ्याकल्टी अफ म्यानेजमेन्टको डिपार्टमेन्ट हेड थिएँ म, र त्यो हेड हुँदाहुँदै केही छोटो समयको लागि सहायक क्याम्पस प्रमुख र क्याम्पस प्रमुख रूपमा नियुक्ति गर्ने जुन अवसर मैले प्राप्त गरेँ, त्यसका लागि सर्वप्रथम सबैभन्दा पहिला म आदरणीय भूपेन्द्र सरलाई, त्यो विभागीय प्रमुखको जिम्मा दिने भूपेन्द्र सरलाई, त्यसपछि सञ्चालक समितिको पहिलो अध्यक्षको रूपमा चाहिँ आदरणीय माननीय रामनाथ अधिकारीज्यू लगायत सम्पूर्ण सञ्चालक समितिको टिमलाई जसले मलाई यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो, त्यसका लागि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मेरो आदरणीय गुरु सधैँ मलाई छोराकै व्यवहार गर्ने, कहिले पनि क्याम्पस यो हो म अध्यक्ष हो भनेर मलाई कहिले पनि त्यो अनुभूति भने कहिल्यै त्यो दिनु भएन। जहिले पनि शम्भु सरले मलाई छोरो जस्तो व्यवहार जहिले पनि गर्नुहुन्थ्यो, मैले पनि त्यसरी नै सम्मान गर्थेँ। दोस्रो कार्यकालमा उहाँले मलाई जसरी त्यो अवसर दिनुभयो त्यसका लागि पनि म आदरणीय शम्भु सरप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण सञ्चालक समितिका सदस्य जसले मलाई यो अवसर प्रदान गर्नुभयो त्यसका लागि म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले बद्री सरले भनेको कुरा, मेरो बारेमा जति कुरा गर्नुभएको छ, म व्यक्तिगत रूपमा खासै कुनै पनि कुराको जस लिन चाहन्न, किनकि यस्ता सामाजिक संस्थाहरूमा व्यक्तिगत रूपमा जस लिने कुनै ठाउँ हुँदैन। र यो क्याम्पस विशेष गरेर प्राकृतिक थलो भएको कारणले गर्दाखेरि मेरो बुद्धि र विवेकले मात्रै यो क्याम्पस चलेको थिएन, यो कुरा प्रश्न पार्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि सबै नवराज सरले गरेछ भन्ने कुरामा भ्रम नपर्नको लागि म हार्दिक अनुरोध गर्दछु र यो सम्भव छैन, कसैले पनि त्यो गर्न सक्दैन। त्यस कारणले यो एकदम सामूहिक काम भएको कारणबाट यो क्युए आउने, क्याम्पसका कार्यक्रम थप्ने, क्याम्पसका क्रियाकलापहरू नियमित हुने, क्याम्पसलाई चाहिँ एउटा स्थापित सामुदायिक क्याम्पस, एउटा सत्य चाहिँ के हो भने यो हाम्रो नीलकण्ठ बहुमुखी क्याम्पस सामुदायिक क्याम्पसहरूमा, सामुदायिक क्याम्पसबाट स्थापित सामुदायिक क्याम्पसको रूपमा चाहिँ टियुमा र विभिन्न ठाउँमा चाहिँ लिने गरिन्छ। यो राम्रो क्याम्पस नीलकण्ठ बहुमुखी क्याम्पस भनेर चाहिँ अत्यन्तै स्थापित क्याम्पस हो, यो राम्रो क्याम्पस हो, यसको रिजल्ट लगायत सबै कुरा राम्रो छ भन्ने चाहिँ अहिले पनि तपाईँ टियुमा गएर नीलकण्ठ क्याम्पसमा सर्टिफिकेट दिँदाखेरि बाहिर जाँदाखेरि पनि जसले यो क्याम्पसहरूको बारेमा जानकारी राख्दछ त्यसले तपाईँले कहिल्यै पनि शिर निहुर्याएर कहिल्यै पनि कोही पनि हुनु पर्दैन। हामी प्राध्यापकहरूलाई पनि के छ भने नीलकण्ठ बहुमुखी क्याम्पस यहाँ जसले जे जति भने पनि बाहिर जाँदाखेरि चाहिँ नीलकण्ठ क्याम्पसको टिचर भनेपछि हाम्रो आत्मसम्मान गर्ने ठाउँ चाहिँ विगतका क्याम्पस प्रमुखज्यूहरूले शम्भु सर, भूपेन्द्र सर लगायतका आदरणीय गुरुहरूले नै त्यो स्थापना गरेको मान्यता अहिलेसम्म त्यो मान्यता कायमै छ। र यो कायम राख्नमा मेरो पालामा चाहिँ विशेष गरेर म क्याम्पस भएको पालामा चाहिँ जति गर्नुपर्छ सम्पूर्ण प्राध्यापक साथीहरू, कर्मचारी साथीहरूले अथक मेहनत परिश्रमको यो फल हो। अब मलाई दुईवटा कुरामा आश्चर्य लाग्ने कुरा मैले क्लासरुममा विद्यार्थीहरूलाई नै सेयर गर्छु। मलाई दुईवटा कुरा जस दिने कुरा म जहिले पनि आश्चर्य मान्छु, मलाई किन यसो भने होला त अत्यन्त जाँगरिलो भन्ने जसले मलाई भन्छ त्यो मान्छे कतिसम्म अल्छी होला भन्ने जस्तो लाग्छ मलाई, होइन? किनकि म त्यत्रो जाँगरिलो र एक्टिभ मान्छे पनि होइन र सबै काम यसले गर्यो भन्ने पनि त्यसले के नबुझ्या हो भन्ने कुरा म राख्छु। र मलाई एउटा भाग्यमानी चाहिँ म के ठान्छु भने मैले तिनवटा संस्थामा अहिलेसम्म तिनवटा संस्थामा लिडिङ रोल प्ले गरेँ। अब र तिनवटा संस्थाबाट निस्किँदाखेरि चाहिँ म कहिल्यै पनि मैले निस्किँदाखेरि त निस्केँ भनेर निस्किनु परेको छैन मैले। मलाई यो चाहिँ अब किन हो अब, र म यस्तो भाग्यमानी कि जहाँ म जान्छु त्यो संस्थामा यति सहयोगी स्टाफहरू, सहयोगी कर्मचारीहरू, सहयोगी साथीहरू यति फेला पार्छु कि आफूले केही काम गर्दाखेरि जस जति सबै आफैलाई आउँछ। त्यस कारण यो भाग्यमानी मध्ये म संसारमा पर्छु। यो क्याम्पसमा क्युए ल्याउने बेलामा शिक्षक साथीहरूले, कर्मचारी जति मेहनत गर्नुभयो त्यसको मैले 100 भागको एक भाग पनि मैले काम गरेको छैन। इमान्दारीपूर्वक आज यहाँ मञ्चमा उठेर मैले भन्दैछु तपाईँहरूको सामुन्ने, म केवल उभिएको मात्रै हो, मैले साथीहरूलाई सबैलाई विश्वास गरेर मात्रै हो। सबै काम साथीहरूले, शिक्षकहरूले गरेको काम, त्यो बेलाको गरेको काम तपाईँहरूले जोसुकैले देख्नुहुन्छ भने त्यो कुरो कसैसँग तुलनै गर्न मिल्दैन। त्यस कारणले यो क्याम्पसको सम्पूर्ण यो प्रगतिको श्रेय चाहिँ सम्पूर्ण मसँग काम गर्ने सम्पूर्ण सहकर्मी साथीहरू, टिचिङ नन टिचिङ स्टाफ सम्पूर्णलाई दिन चाहन्छु। मेरो यसमा व्यक्तिगत रूपमा म क्याम्पसको रूपमा पदको रूपमा मात्रै हो, मैले व्यक्तिगत रूपमा कुनै जस लिन चाहन्न। त्यस कारणले म आदरणीय सम्पूर्ण साथीहरूलाई मलाई कमसेकम मञ्चमा आएर प्राध्यापक सङ्घ सभापति त्यति भनिदिने वातावरण सिर्जना गर्नुभएकोमा सम्पूर्ण प्राध्यापक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो क्युए ल्याउने यी सारा कामहरू चाहिँ क्याम्पस चिफले मात्रै गरेर, शिक्षकले मात्रै गरेर पनि सम्भव छैन, सबैले गरेर नै यो सम्भव हुने हो। र यो मेरो कार्यकालमा सम्पूर्ण गाउँपालिकाहरूबाट, नीलकण्ठ नगरपालिकाको सम्पूर्ण गाउँपालिकाहरूबाट जति क्याम्पसलाई सहयोग भयो त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि त्यो सहयोगको निरन्तरता हुनेछ र त्यसो बढ्नेछ भन्ने मैले अपेक्षा गर्दछु।
र म एउटा क्याम्पस चिफको रूपमा यहाँ छोड्दै जाँदाखेरि यो भ्रम नपरोस् कि मैले यो क्याम्पसै छोड्न लागेको चाहिँ होइन फेरि। त्यस कारणले मैले आफ्नो जिम्मेवारीबाट मात्रै म एउटा फ्याकल्टीको रूपमा, सामान्य शिक्षकको रूपमा यहाँ काम गर्छु र सामान्य शिक्षकको रूपमा काम गर्दाखेरि चाहिँ जे जति काम मैले गर्नुपर्छ म अहिलेको क्याम्प प्रशासनलाई पूर्ण रूपमा सहयोग गर्छु। र अब यो मेरो चाहना के थियो भनेदेखि मैले आजभन्दा एक वर्ष अगाडि नै, एक वर्ष नै 1.5 वर्ष अगाडि म क्याम्पस चिफ छोड्न चाहन्थेँ। म यो असार 7 गते एक वर्ष पुग्ने भन्दा ठ्याक्कै एक वर्ष अगाडि म क्याम्पस चिफ छोड्न चाहन्थेँ। मैले त्यो कुरो सञ्चालक समितिको अध्यक्षज्यू लगायतलाई केही सरहरूलाई मैले सेयर गरेको थिएँ, सर म छोड्दैछु। मेरो एउटा मात्रै कुरा थियो, अघि रोहिणी सरले जोड्नु भएको थियो, मैले क्याम्पस चिफ नियुक्ति भएको बेलामा एउटा मात्रै मैले भनेको थिएँ मेरो कमिटमेन्ट, म क्याम्पस चिफ छोड्दाखेरि क्युए एक्रिडिटेड कलेजको रूपमा छोड्छु भनेको थिएँ मैले। र मैले किन एक वर्ष अगाडि छोड्न लागेको भनेदेखि एक्रिडिटेसनको प्रोसेस अलिक लेन्दी हुन्छ, अलिक गाह्रो हुन्छ, फेरि सेकेन्ड साइकलको एक्रिडिटेसन चाहिँ फर्स्ट साइकलभन्दा झनै गाह्रो हुन्छ। त्यस कारणले मैले मेरो कमिटमेन्ट अनुसार चाहिँ म यो क्युएको चक्र चाहिँ नसकियोस् भन्ने मेरो चाहना थियो, किनकि मैले त त्यही कमिटमेन्ट गरेको थिएँ, क्युए सधैँ छोड्छु र नयाँ क्याम्पस चिफलाई चाहिँ एक वर्षको कार्यकालमा चाहिँ त्यो सम्पूर्ण तयारी गरेर यो साइकल नसकिँदै फेरि एक्रिडिटेसन होस् भन्ने मैले चाहन्थेँ। तर सञ्चालक समितिको अध्यक्षज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूले चाहिँ मलाई आफ्नो कार्यकाल चाहिँ पुरा गर्नै पर्छ भनेर उहाँहरूले भन्नुभएको र नैतिक रूपमा मैले त्यो गर्नु पर्यो। र उहाँले मलाई के पनि भन्नुभएको थियो भनेदेखि तैँले तेस्रो कार्यकाल, मेरो दोस्रो कार्यकाल चाहिँ मैले पुरा गर्दा गर्दा तेस्रो कार्यकाल पनि तैँले गर्नै पर्छ भनेर उहाँले गर्नुभएको थियो। अध्यक्षज्यूले विशेष मलाई गर्नुभएको थियो। सञ्चालक समितिका प्राय सबैले सञ्चालक समितिको बैठकमा, यही भएको बैठकमा ल तँ तेस्रो कार्यकालको लागि बस्छस् भनेदेखि हामी अर्को कुनै प्रक्रिया चाल्नु हुँदैन, के अरे हामी गर्दैनौँ भनेर उहाँहरूले भन्नुभएको थियो। मैले फेसबुकमा पनि लेखेको थिएँ, मेरो व्यक्तिगत कारण पनि यसमा एउटा मेरो मान्यता छ, त्यो मान्यता चाहिँ मैले फेसबुकमा लेखेको थिएँ, त्यो मान्यता आज म भन्छु। कुनै पनि सामाजिक सङ्घ संस्थाहरूमा, सार्वजनिक सङ्घ संस्थाहरूमा चाहिँ दुई कार्यकालभन्दा बढी बस्नु हुँदैन भन्ने मेरो प्रष्ट मान्यता हो। त्यस कारणले मैले जहाँ नेतृत्व गर्छु, मैले गरेको ठाउँमा अहिलेसम्म दुई कार्यकालभन्दा कर गर्दाखेरि म छोडेर निस्केको छु त्यहाँबाट, किनभने त्यसले लिडरसिपलाई ढोका बन्द गर्छ, सक्सेसन प्लानिङलाई ढोका बन्द गर्छ। र सधैँ एउटा मान्छे वर्षौँसम्म एउटा मान्छे शैक्षिक संस्थामा अथवा कुनै पनि सामाजिक संस्थामा नेतृत्व गर्दाखेरि चाहिँ राम्रो गर्ने मान्छेहरूलाई त्यसले अवसरको ढोका बन्द गरिदिन्छ। र एउटा मान्छे मात्रै बस्दाखेरि एउटा मान्छे जति एउटा क्षमता हुन्छ, त्यो पोटेन्सियल हुन्छ, त्यसले त्यो युज गरिसकेका हुन्छ दुई कार्यकालमा। पहिलो कार्यकालमा अनुभव ल्याएको हुन्छ, दोस्रो कार्यकालमा बाँकी काम गरेर आफूले गर्नु जति गरिसकेका हुन्छ। त्यसपछि भनेको हामी बिजनेसमा भन्छौँ नि, त्यो माथिबाट तलतिर गयो भने डिक्लाइन फेजमा जाने हो। त्यस कारणले म व्यक्तिगत रूपमा पनि डिक्लाइन फेजमा जान चाहन्थेँ र संस्थालाई पनि त्यो डिक्लाइन फेजमा लान चाहन्थेँ र पछि मभन्दा पछाडि आउने साथीहरूलाई पनि त्यो अवसरको ढोका बन्द गर्न चाहन्थेँ। मेरो स्पष्ट मान्यता नै के हो भनेदेखि नेतृत्व गर्ने सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने मान्छेले दुई कार्यकालभन्दा बढी बस्नु हुँदैन भन्ने प्रष्ट मान्यता मेरो। त्यो भएको हुनाले मैले हरेक संस्थामा मैले नेतृत्व गरेको ठाउँमा दुई कार्यकालभन्दा बढी कर गर्दाखेरि मैले छोडेकै मान्यताको कारणले पनि मैले यो क्याम्पस चिफको तेस्रो कार्यकालको अफरलाई मैले छोडेको हो। र अब यसका लागि चाहिँ जसले मलाई तेस्रो कार्यकालको लागि पनि बस्थे भनेर उहाँहरूले मलाई कर गर्नु नै भएको थियो, त्यसका लागि म उहाँहरूप्रति उहाँले जुन विश्वास माया म प्रति देखाउनु भयो त्यसका लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब क्याम्पस चिफ एउटा महत्त्वपूर्ण जिम्मेवारी रहेछ। र म एउटा अर्को चाहिँ कुरो मैले सिकेको कुरा के हो भने सबैलाई यदि कसैले कुनै हाकिमले खुसी पार्छ भने त्यो संस्था राम्रोसँग चलेको छ भने बुझ्नुपर्छ, त्यो सम्भवै रहन्छ त्यो चाहिँ। किनभने जस्तै यो शैक्षिक संस्थामा के छ भने परीक्षामा मजाले चिट चोर्न छोडिदियो भने विद्यार्थी खुसी, चिट खोस्यो ऊ गर्यो भने विद्यार्थी बेखुसी, फी बढाएन भने विद्यार्थी खुसी, फी बढायो विद्यार्थी बेखुसी, तलब घरभरि बढायो भने शिक्षक खुसी, सकेसम्म के अरे क्लास कम राख्यो भने शिक्षक खुसी, सुविधा धेरै दियो भने शिक्षक खुसी, त्यो त सम्भव छैन नि। त्यस कारणले हाकिम भएर काम गर्दाखेरि सबैलाई खुसी पार्न सम्भव रहन्छ। त्यस कारणले मेरो कार्यकालमा जति मैले यहाँहरूलाई बेखुसी हुने, यहाँहरूको चित्त दुख्ने, यहाँहरूलाई अप्ठ्यारो पर्ने काम चाहिँ मैले जति गरेँ मेरो व्यक्तिगत स्वार्थको लागि मैले जानेसम्म, मैले बुझेसम्म, अब यहाँले मूल्याङ्कन गर्नु 8.5 वर्ष, 8 वर्ष 7 महिना लगभग काम गर्दाखेरि मैले जानेसम्म मेरो इमान्दारीपूर्वक मैले व्यक्तिगत लोभ पटक्कै नगरिकन मैले मेरो मान्छे राख्नुपर्छ, मैले एक पैसा यहाँबाट कमाउनुपर्छ, एक रुपियाँ लिनुपर्छ भनेर मैले व्यक्तिगत रूपमा मैले पढाएको तलबभन्दा बाहेक 8.5 वर्षमा एक रुपियाँ क्याम्पस चिफको भत्ता पनि मैले लिएको छैन। र मलाई त्यो कतै पनि लिनु पनि नपरोस् भन्ने नै मलाई लाग्थ्यो। र मैले नजानेर, अब कसैले नजानेर झुक्किएर खुवाइदिएको रहेछ भने भगवान् जानु, त्यो पाप नलागोस्। त्यस कारणले मैले यसको लागि व्यक्तिगत स्वार्थको लागि क्याम्पसको अहित हुने मैले सम्झेसम्म, अब सम्झाउनु होला त यो चाहिँ अहित हुने काम गरिस् भनेर म त्यो चाहिँ लिन चाहन्छु, त्यो अपजस जति सबै लिन चाहन्छु, त्यो मैले गरेको छैन। र यस क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा चाहिँ विद्यार्थीलाई पनि मेरो बोली कहिले कहिले तिखो लाग्यो होला, ढौरो लाग्यो होला, मैले विद्यार्थीलाई चित्त दुख्ने काम गरेँ होला, विद्यार्थी भाइ बहिनीहरूसँग नै म ती कुराहरू सबै फिर्ता लिन चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। नवराज शर्माले भन्दा पनि एउटा क्याम्पसको जिम्मेवारीले मैले त्यो गरेको कुरा भए, सञ्चालक समितिमा पनि कहिले कहिले त्यस्तो भयो होला, मैले मान मनित्व पुर्याउन सकिनँ होला, समन्वयमा कतै कमी भयो होला। सञ्चालक समितिका सम्पूर्ण वर्तमान अथवा भूतपूर्व सञ्चालक समितिप्रति पनि मैले गरेको कारणबाट यहाँलाई चित्त दुख्यो भए, मेरो काम गराइमा कतै त्रुटि भएदेखि म त्यसप्रति पनि क्षमा याचना गर्न चाहन्छु। शिक्षक साथीहरूलाई पनि अब क्याम्पस चिफ हो, कहिले क्लासमा के बनिएला, अर्को कुरा गरिएला, अहिले कहिले कहिले नराम्रो मुखले पनि भन्ने होला, आवेशमा आइयो होला, त्यसका लागि पनि यहाँहरूसँग म हार्दिक क्षमा याचना गर्न चाहन्छु। ती सबै अपजस क्याम्पसले प्राप्त गरेको विफलता जति सबै म बोकेर जान चाहन्छु र सफलताको श्रेय जति सम्पूर्ण विद्यार्थी, शिक्षक, सञ्चालक समितिलाई दिन चाहन्छु। र यो अब हामीलाई महत्त्वपूर्ण चुनौती भनेको चाहिँ सेकेन्ड साइकल एक्रिडेसनको महत्त्वपूर्ण चुनौती छ। आदरणीय प्रकाश सर, यो स्याट भन्छौँ हामी, सेल्फ एसेसमेन्ट टिम भन्छौँ, त्यहाँको संयोजक हुनुहुन्छ। अब सायद रिफर्म होला त्यहाँ चाहिँ, अब नयाँ क्याम्पस चिफ आएपछि अब उहाँ पनि त्यसमा हुनुहुन्थ्यो, रिफर्म भएर त्यो पर्दाखेरि अब त्यो स्याटलाई हामी पूर्ण रूपले सहयोग गर्छौँ। र हाम्रो प्लानिङ चाहिँ के हो भने दसैँ अगाडि एसएसआर रिपोर्ट पेस गर्ने र सकेसम्म पिआरटी चाहिँ फर्म गर्न लगाउने युजिसीलाई आग्रह गर्ने र दसैँ पछाडि मजाले काम गरेर अबको 6-7 महिनामा रिएक्रिडिटेसनको प्रमाणपत्र प्राप्त गर्ने हाम्रो चाहना छ। र युजिसीले के प्रश्न रूपमा नोटिस के जारी गरेको छ भने हाम्रो कुनै पनि डकुमेन्टमा अब हाम्रो 7 गते चाहिँ क्युएको सकेको भएर त्यो कुनै पनि एक्रिडेटेड भएर नलेख्नु भनेर हामीलाई पत्राचार गरेको छ। अब हाम्रा सर्टिफिकेटहरूमा पनि हामीले दिँदाखेरि पनि त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। जबसम्म हामी रिएक्रिडिटेसन हुँदैनौँ। रिएक्रिडिटेसन पहिला 50 नम्बर आए पास हुन्थ्यो, सेकेन्ड पटक चाहिँ रिएक्रिडिटेसन हुँदाखेरि चाहिँ 50% मार्क्स, के अरे 60% मार्क्स आउनुपर्छ। त्यसका इन्डिकेटर धेरै छ। सबैभन्दा ठुलो चुनौती चाहिँ हामीलाई के छ भनेदेखि रिसर्चमा छ। रिसर्च लगायत अरू थुप्रै कुराहरूको चुनौती छ। यो चुनौतीको सामना गर्नका लागि सम्पूर्ण विद्यार्थी, अभिभावक, सञ्चालक समिति, शिक्षक साथीहरू, हामीहरू सबै क्याम्पस प्रशासनलाई सहयोग गर्न तयार छौँ र त्यसका लागि म व्यक्तिगत तर्फबाट जुनसुकै काम पनि गर्न तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आदरणीय डाक्टर मुरारी अधिकारी, जो मैले 9-10 पढाएको विद्यार्थी पनि हो मेरो चाहिँ, होइन, र यो अवसर पाउँदाखेरि मलाई पनि गर्व लाग्छ आफ्नै विद्यार्थी क्याम्पस प्रमुखमा दिन हेर्न पाउँदाखेरि र उहाँको अन्डरमा बसेर काम गर्दाखेरि यो गर्वको अनुभूति हामीले गर्न पाएको मलाई गर्व अनुभूति भएको छ। र यो अवसरको लागि फेरि पनि सम्पूर्ण विद्यार्थी, शिक्षक, सञ्चालकसँग धन्यवाद दिँदै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नीलकण्ठ।
तपाईहरुले जुन सोच राखेर जुन विश्वासका साथ मलाई जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई एक कदम पनि तल पार्ने छैन। यस क्याम्पसको शिर उच्च बनाउनको लागि मेरो निरन्तर प्रयास रहने जानकारी गराउन चाहन्छु। म क्याम्पसको क्याम्पस प्रमुख भइरहँदा मलाई आज कता कता लाग्छ, म कहीँ विद्यालयभित्र बसिरहेको छ कि जस्तो पनि लाग्छ, कहीँ परिवारभित्र बसिरहेको छु कि जस्तो लाग्छ। मलाई त्यति घनिष्ठता आज महसुस भइरहेको छ। मैले सुनौलो बजारमा कक्षा 4 पढेर नीलकण्ठ माध्यमिक विद्यालयमा कक्षा 5बाट जब प्रवेश गरेको थिएँ, स्नातक तहसम्म यसै प्राङ्गणभित्र अध्ययन गर्ने अवसर पाएँ। त्यसमा मेरो बाल्यकालमा मलाई शिक्षण गर्नुहुने, मलाई सञ्चालक समितिमा लाग्छ, मलाई 5 कक्षामा पढाउनु हुने सीता श्रेष्ठ आज सञ्चालक समितिमा हुनुहुन्छ। त्यति बेलाका आदरणीय प्रधानाध्यापक शम्भु कुमार श्रेष्ठ आज क्याम्पस सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। मलाई त्यति बेला माध्यमिक तहमा पढाउनु हुने आदरणीय भूपेन्द्र कुमार श्रेष्ठ, बद्री सर लगायतका सरहरू यहाँ हुनुहुन्छ, जसले अत्यन्त माया गरेर मलाई पढाउनु भयो। विशेष गरी बद्री सरलाई म सधैँभरि सम्मान गरिरहनेछु। मेरो विभिन्न कारणबाट, आर्थिक कारण, विभिन्न कारणबाट पढाइप्रतिको मेरो जुन खालको अवसरहरू थियो, अवसर सिर्जना गर्ने काममा सानैमा मैले जुन यो पितृवियोग भनौँ न, पिताको वियोग खपेको थिएँ, त्यो सम्पूर्ण सम्हाल्ने काम चाहिँ बद्री सरले गर्नुभएको थियो। विशेष गरी बद्री सरप्रति आज यसै मञ्चबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले हुर्काएको मान्छे आज नीलकण्ठ बहुमुखी क्याम्पसको यो पदमा आएको छु। तपाईँहरूको विश्वासलाई मैले कुनै हालतमा पनि तल हुन दिने छैन। र मैले क्याम्पस पढ्दाका आदरणीय क्याम्पस प्रमुख भूपेन्द्र कुमार सर यहीँ हुनुहुन्छ, मलाई क्याम्पसमा पढाउनु हुने आदरणीय नवीन बन्धु पहाडी, दिलीप सरहरू यहीँ हुनुहुन्छ। उहाँहरूले नै मलाई शिक्षित बनाउनु भयो। तपाईँहरूले नै बनाएको शिक्षित व्यक्तित्वका हिसाबले तपाईँहरूले दिएको ज्ञान, तपाईँहरूले दिएको विवेक, सद्बुद्धि र मार्गलाई नीलकण्ठ बहुमुखी क्याम्पसको उन्नतिका लागि प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई जुन विश्वासका साथ यो मैले पद प्राप्त गरेको छु, मलाई थाहा छ यो पद हर्षको मात्र पद होइन, यो जिम्मेवारीको पद हो। यो जिम्मेवारीको पदलाई सहज रूपमा 4 वर्षभित्र कसरी सफल बनाउने भन्ने सोचका साथ म अगाडि बढ्नेछु। मैले अस्ति स्टाफहरूको बिचमा पनि भनेको थिएँ र आज विद्यार्थीहरूको माझमा पनि म भन्न चाहन्छु, 4 वर्ष कार्यकालमा नीलकण्ठ बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख मुरारी अधिकारी मात्र हो भन्ने भान म बनाउने छैन। हरेक शिक्षक, हरेक कर्मचारी, हरेक विद्यार्थीलाई आफै क्याम्पस प्रमुख भए जस्तो, आफै नेतृत्वमा गए जस्तो त्यो खालको वातावरण निर्माणका लागि म निरन्तर लागिरहनेछु। विशेषतः शैक्षिक संस्था भनेको महत्त्वपूर्ण पाटो भनेको विद्यार्थी हो। विद्यार्थीहरूको लागि खुसी बनाउनु, विद्यार्थीहरूको लागि आउनका लागि, विद्यार्थीहरूको लागि पढ्नका लागि जुन खालको शैक्षिक अवस्था निर्माण गर्नुपर्नेछ त्यसका लागि निरन्तर लागिरहने जानकारी गराउँछु। यो कम्युनिटी क्याम्पस हो, हामी सबैले बुझ्नु जरुरी छ। हुनेले तिर्ने, नहुनेलाई हामीले निःशुल्क पठन पाठनको व्यवस्थापन गर्ने, जातीय हिसाबले, लैङ्गिक हिसाबले, आर्थिक हिसाबले, विभिन्न हिसाबबाट मैले पढ्न पाउँदिनँ, मैले पढ्न सक्दिनँ भन्ने आभास अहिलेसम्म हामीले बनाउन दिएका छैनौँ, भोलिका दिनमा पनि दिने छैन। त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरी विद्यार्थी मैत्री वातावरण निर्माण गर्नका लागि अब हामीलाई धेरै चुनौतीहरू आएका छन्। अब हाम्रा माझमा राम्रा डेस्क बेन्च, राम्रा कक्षा कोठाले मात्र पुग्ने अवस्था छैन। अब हामी प्रविधियुक्त कक्षा कोठा, प्रविधियुक्त शिक्षण सिकाइ क्रियाकलापमा हामी अगाडि बढाउनु पर्ने जरुरी छ। अहिले प्राध्यापक सङ्घका अध्यक्षज्यूले भने जस्तै अब हामी हाम्रो सिकाइलाई नितान्त कोरा सिकाइ बनाउन थाल्यौँ भने सबै प्रश्नको उत्तर एआईबाट हामीले प्राप्त गर्न सक्छौँ। अब हाम्रो चाहिँ सिकाइ रिसर्चमा हामीले लैजाने कि नलैजाने, खोजमूलक बनाउने कि नबनाउने भन्ने हामीलाई चुनौती छ। त्यो चुनौतीको सामना हामी सबै मिलेर सामना गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पूर्व क्याम्पस प्रमुख नवराज सरले भन्नुभएको छ, उहाँले धेरै कुरा सिकाएर जानुभएको छ र नीलकण्ठ उहाँले प्रतिबद्धता नै व्यक्त गर्नुभएको छ। बाँकी समय उहाँ यहीँ रहनुहुनेछ, मलाई थाहा छ। नीलकण्ठ बहुमुखी क्याम्पसमा म क्याम्पस प्रमुख भइरहँदा मेरो शिरभन्दा माथि नीलकण्ठ क्याम्पसका पूर्व क्याम्पस प्रमुख र आदरणीय सरहरूलाई राखेर म काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एक वर्षभित्र क्युए नवीकरणका लागि कुनै पनि हालतमा सबै शिक्षक, सबै कर्मचारी, विद्यार्थी, अभिभावक जो स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू सबैको संलग्नतामा पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले सञ्चालन गरिरहेका जुन कार्यक्रमहरू छन् म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। क्याम्पस सञ्चालक समितिसँग संक्षिप्त कुराकानी भएको छ। यसै वर्ष रोकिएको बिएको प्रोग्राम सुरु हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको खुसी नै सम्पूर्ण शिक्षक र कर्मचारी, अभिभावकहरूको र सञ्चालक समितिको खुसी हो भन्ने हामीले बुझेका छौँ। त्यही मनन गर्दै विशेष त विद्यार्थी लक्षित महत्त्वपूर्ण कार्यक्रमहरूलाई हामी भदौको 7 गते क्याम्पस सभाको बैठक छ। उक्त क्याम्पस सभामा क्याम्पसले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटमा सम्पूर्ण नीति चाहिँ मेरो प्रतिबद्धताहरू त्यसभित्र समावेश गरेर सार्वजनिक गर्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र वार्षिक रूपमा विशेषतः शिक्षकहरूको क्षमता वृद्धिका लागि तालिमका कार्यक्रमहरू, गोष्ठीहरू, सेमिनारहरू र विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा क्याम्पसलाई चिनाउनको लागि अन्तर्राष्ट्रिय स्तरको सम्मेलन 4 वर्षभित्र मेरो कार्यकालभित्र एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निरन्तर रूपमा भइरहेका रिसर्चका कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ र विशेष गरी रिसर्चमा हामीले शिक्षकहरूको प्रोत्साहनका लागि र विद्यार्थीहरूको प्रोत्साहनका लागि संक्षिप्त केही बजेटहरू व्यवस्थापन गर्ने गरेका छौँ। त्यो पूर्ण रूपमा खर्च भइरहेको नभइरहेको अवस्थामा अझ बढी प्रभावकारी बनाउनको लागि शिक्षक स्टाफहरूसँग छलफल गरेर नयाँ नीति लिएर आउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी अहिले पनि हामीसँग झन्डै 1000 हाराहारीमा विद्यार्थी छौँ। हलमा हामी 100-150 हाराहारीमा पनि छैनौँ, हामीलाई पक्कै थाहा छ। अहिले पनि कयौँ विद्यार्थीहरू घरमा बसेर अध्ययन गरिरहेका छन्, कतिपय विद्यार्थीहरू जागिरे छन्, यहाँ भर्ना भएका छन् र यसलाई हामीले कसरी चाहिँ नवीन प्रविधिहरू प्रयोग गरेर कसरी शिक्षण गर्न सकिन्छ भनेर अहिले हामीले मास्टर्सका केही कक्षाहरूलाई चाहिँ हामीले अनलाइन माध्यमबाट पनि पढाउने र भौतिक माध्यमबाट एकैचोटि पढाउने जुन खालको व्यवस्था हामीले गरेका छौँ, अब त्यसको लागि हामीले ब्याचलरमा पनि सकिन्छ कि भनेर प्रयास गर्न चाहिँ विशेष त नवराज सरले जुन कार्यक्रम अगाडि बढाउनु भएको थियो त्यो प्रयोगमा आएको छैन। यसै वर्षदेखि यसलाई प्रयोगमा लिएर आउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बढीभन्दा बढी हामीले प्रशासनिक कार्यहरू गर्दा विद्यार्थीहरूले कुनै पनि असुविधा, लाइब्रेरीमा जाँदा होस्, फिज शुल्क तिर्न जाँदा होस् वा कुनै पनि असुविधा नहोस् भन्ने हेतुले प्रविधिलाई बढीभन्दा बढी प्रयोग गर्ने कामलाई चाहिँ हामी बढी जोड दिनेछौँ। आफ्नो फी हेर्नका लागि काउन्टरमा गएर लाइन बसेर मेरो फी कति भयो भनेर उभिरहनु पर्ने अवस्थालाई अब हामी निमिट्यान्न बनाउन चाहन्छौँ। सकेसम्म हाजिरीको व्यवस्थालाई अझ सजिलो बनाउनको लागि विशेष शिक्षकहरूलाई पनि विद्यार्थीहरूलाई पनि विद्यार्थी हाजिरीको रेकर्ड राख्न गाह्रो भइरहेको कारणले यदि समयले साथ दियो भने आइतबारदेखि, नभयो भने अर्को आइतबारदेखि अब हामीले अनलाइन माध्यमबाट विद्यार्थीको हाजिरी गर्ने व्यवस्था मिलाउन लागेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र हामीले सञ्चालन गर्दै आइरहेका इन्टरनल परीक्षालाई बाह्य परीक्षाभन्दा बढी महत्त्व दिने यहाँलाई जानकारी गराउन चाहन्छु। सर्टिफिकेटमा उल्लेख भएको नम्बरभन्दा तपाईँको व्यवहारमा प्राप्त गरेको ज्ञान, सिप र बुझाइ महत्त्वपूर्ण हो भन्ने हामीले बुझेका छौँ। त्यसैले इन्टरनल एक्जामलाई अझ प्रभावकारी बनाउनको लागि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। यी सबै कार्यक्रमहरू हामीले गरिरहेका कार्यक्रमहरू हुन्। र त्यसै गरी विशेष त यो कम्युनिटी क्याम्पस हो, समुदायलाई हामीले क्याम्पससँग जोड्ने जुन खालको प्रयास यसअघि पनि भएको थियो, हामी समाजसँग अलि टाढा भए जस्तो, समाजका मानिसले यो क्याम्पस त सरकारी हो, यो क्याम्पस त फी तिर्नु पर्दा प्राइभेट हो जस्तो, अन्य कार्यक्रमहरू आउँदा सरकारी हो जस्तो जुन खालको आभास भइरहेको छ, यो साँच्चै कम्युनिटीको क्याम्पस हो। त्यो कम्युनिटीलाई जोड्ने गरी हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। यो कम्युनिटीकै सम्पत्ति हो, यो सम्पत्तिलाई जोगाउन सके, यो सम्पत्तिलाई हुर्काउन सके यस ठाउँको, यस जिल्लाको शोभा अगाडि जान्छ भन्ने हामीले बुझेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। हामी जेठो क्याम्पस, सबै क्याम्पसहरूको परीक्षा केन्द्र पनि यहीँ सञ्चालन हुन्छ। हामीसँग जतिको जुन खालको फ्याकल्टी हामीसँग छ त्यस्तो फ्याकल्टी जिल्लामा अन्यसँग छैन। त्यसकारण सम्पूर्ण क्याम्पसहरूको अभिभावक क्याम्पसको रूपमा हामीले खेल्नुपर्ने भूमिकालाई जोगाएर राख्ने प्रतिबद्धता पनि यहाँहरू समाज व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय स्तरमा जुन खालको छवि क्याम्पसले पाएको छ, हामी जहाँ जाँदा पनि नीलकण्ठ बहुमुखी क्याम्पस भन्दा मान्छेले शिर झुकाउँछ, ओहो यस्तो क्याम्पस भन्छ। र अझ तपाईहरुलाई जानकारी, म धेरै समय परीक्षा सञ्चालन गरेँ, धेरै समय परीक्षामा बसेँ। टियुका मान्छेलाई शङ्का नभएका क्याम्पसहरू जम्मा 4-5 वटा छन्, जुन क्याम्पसमा जानै पर्दैन भन्नुहुन्छ। हामीले भन्छौँ सिसी क्यामेरा मार्फत उहाँहरूले अवलोकन गर्नुहुन्छ, हामी पोर्ट दिन्छौँ, तपाईँहरूको पर्दैन, तपाईँहरूसँग ढुक्क छ भन्नुहुन्छ। जति आउनुहुन्छ, किनभने नीलकण्ठ बहुमुखी क्याम्पसभित्रको जुन खालको यो सुशासन, जुन खालको परीक्षा प्रणाली, जुन खालको शैक्षिक प्रणाली छ, उहाँहरू ढुक्क हुनुहुन्छ। यो ढुक्कताको चाहिँ कारण क्याम्पस प्रमुख वा शिक्षक स्टाफ मात्र होइन, हामी सबै फ्याकल्टी हो। नीलकण्ठ बहुमुखी क्याम्पसको स्थापना हुँदाखेरि हालिएका फ्यानहरू, त्यस बेलाका स्विचहरू, त्यस बेलाका डेस्क बेन्चहरू आज पनि नयाँ जस्तै लाग्छ। त्यो क्याम्पस प्रमुखले गर्दा वा स्टाफले गर्दा होइन, त्यो सम्पूर्ण विद्यार्थीले गर्दा हो। त्यति अनुशासित विद्यार्थी पाउनु क्याम्पसको लागि भाग्य हो। त्यो भाग्यको उचित सम्मान हुने जानकारी गराउन चाहन्छु। र आज म धेरै बोल्न पनि गइरहेको छैन। मैले यो जिम्मेवारी जुन मलाई 1 गतेदेखि मैले प्राप्त गरेको छु, यो जिम्मेवारीलाई विशेष त शिक्षक स्टाफहरू सम्पूर्णका माझमा यो मैले अघि नै भने, तपाईँहरूलाई क्याम्पस प्रमुखका हिसाबले अप्ठ्यारो बनाउने, गाह्रो बनाउने, असजिलो बनाउने, असुविधा बनाउने खालको कुनै पनि काम मबाट हुने छैन। म पनि त्यही भुइँबाट उठेर आएको मान्छे, म पनि यही क्याम्पसको सामान्य शिक्षकको तर्फबाट यहाँसम्म उठेर आएको मान्छे। शैक्षिक क्षेत्रमा नर्सरीको क्लास टिचरबाट शिक्षण पेसा सुरु गरेको मैले नर्सरीमा पढाएका केही विद्यार्थीहरू यहाँ मैले देखिरहेको छु। म नर्सरीको क्लास टिचरबाट उठेर आएको मान्छे, शैक्षिक संस्थालाई राम्रोसँग बुझेको छु। त्यो बुझेका हिसाबले पनि त्यसलाई प्रयोग गर्न सक्छु सक्दिनँ। त्यो मेरो सफलता मेरो मात्र सफलता होइन। यहाँबाट बिदा भइरहँदा तपाईँ सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, सञ्चालक समितिप्रति मैले आफूले गरेको सत्कर्म समर्पण गर्ने गरी बिदा हुने यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। भोलिका दिनमा तपाईँहरू माझमा बसेर योजना बन्छ। योजना म घरमा म कल्पना गरेर आउँला, घरबाट योजना बन्दैन, समूहमा योजना बन्छ, समूहमै कार्यान्वयन हुन्छ र समूहमै उपलब्धि बाँडिन्छ। र त्यो उपलब्धिको श्रेय अहिले पूर्व क्याम्पस प्रमुखज्यूले धेरै कुरा उहाँबाट मैले सिकेको छु। हुन त उहाँलाई कति सहयोग गर्न सकिएँ सकिनँ त्यो इतिहासले देखाउला, तर उहाँबाट मैले धेरै कुरा सिकेको छु। उहाँबाट सिकेका हरेक सद्ज्ञानहरू तपाईँहरू माझमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। विशेष त भूपेन्द्र कुमार सरलाई म सम्झिन्छु। म भर्खर नीलकण्ठ बहुमुखी क्याम्पस प्रवेश गरेको थिएँ। म प्रति विश्वास गरेर त्यति बेला नै म प्रवेश गरेको 1-1.5 वर्षमै हुनुपर्छ। मानविकी संकायको संकाय प्रमुखको जिम्मेवारी प्रदान गर्नुभएको थियो। त्यति बेला मलाई बच्चा जस्तै लाग्थ्यो, त्यो मलाई चाहिँ उपयुक्त हो कि होइन जस्तो लाग्थ्यो। मैले अघि नै भने, मलाई यहाँ प्रवेश गर्दा नवबहादुर सरले 9 कक्षातिर इकोनोमिक्स पढाएको जस्तो आभास हुन्छ। 11-12मा दिलीप सरले नेपाली पढाएको, ब्याचलरमा चाहिँ नवीन सरले दिलीप सरहरूले नेपाली पढाएको जस्तो झलझल्ती म सम्झन्छु। यो प्राङ्गणभित्र बस्दा मलाई त्यो एउटा पारिवारिक अवस्था जस्तो पनि सिर्जना हुन्छ। म त्यही अनुसार नै तपाईँहरू बिचमा काम गर्ने, यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष सञ्चारकर्मीहरू ज्यू माझमा पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो उठाइ सञ्चार क्षेत्रबाट पनि हो, यो मलाई थाहा छ। म लामो समय सञ्चार क्षेत्रमा पनि काम गरेको थिएँ। अब नीलकण्ठ बहुमुखी क्याम्पसलाई अझ उजागर बनाउन केही समय म त्यो क्षेत्रमा क्रियाशील हुन्न, मलाई थाहा छ। तर तपाईँहरूको माया स्नेहता पक्कै पनि यो नीलकण्ठ बहुमुखी क्याम्पसप्रति रहिरहनेछ। व्यक्तिगत रूपमा म प्रति माया ममता भन्दा पनि यो जिल्लाको एउटा उच्च शैक्षिक संस्था, उच्च शिक्षा प्रदान गरिरहेको शैक्षिक संस्थालाई सुन्दर बनाउनुको लागि, यसलाई यताउति ढलमल हुन नदिनका लागि तपाईँहरूले खेल्ने भूमिका अहम हुन्छ। त्यो सधैँभरि तपाईँहरूको सुझाव सल्लाहको म निरन्तर अपेक्षा गरिरहेको हुनेछु र स्थानीय तहहरूसँग, विशेष त नीलकण्ठ नगरपालिका लगायत अन्य स्थानीय तहले हामीलाई अत्यन्त माया गर्ने गरेको छ। उहाँहरूको माया आवश्यक छ। यो हुन त क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले हेर्ने भएको कारणले, त्यहाँबाट सम्बन्धन प्राप्त गर्ने भएको कारणले केन्द्रीय सरकार भने पनि यो कम्युनिटी क्याम्पस हो। कम्युनिटी क्याम्पस भनेपछि स्थानीय तहको पक्कै पनि जिम्मेवार हुन्छ, तर त्यो जिम्मेवारीको बोध गराउने काममा हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ। त्यो भूमिकाका लागि स्थानीय तहलाई क्याम्पससँग जोड्नका लागि अहिले हामीले जोडिरहेका छौँ। रुबिखाली गाउँपालिकाले सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क पठन पाठन गर्ने वातावरण बनाएको छ। नीलकण्ठ नगरपालिका 10ले बनाएको छ। अरू नगरपालिका गाउँपालिकाहरूले पनि यसै वर्ष पनि आर्थिक वर्षमा पनि त्रिशुलीबारीका लगभग सबै चाहिँ गाउँपालिकाहरूले नीलकण्ठ बहुमुखी क्याम्पसलाई केही न केही भने नि बजेट छ, त्यो 1 लाखको होला, 5 लाखको होला, 10 लाखको होला, तर उहाँहरूको भावना नीलकण्ठ बहुमुखी क्याम्पसमा मिसिएको मैले बुझेको छु र उहाँहरूको भावनालाई पनि कमजोर हुन दिने छैन, निरन्तर जोड्ने प्रयास गर्नेछु र विशेष त सञ्चालक समितिप्रति हार्दिक आभार र ऋणी व्यक्त छु भन्न चाहन्छु। तपाईँहरूले गर्नुभएको विश्वास विद्यार्थी, शिक्षक, अभिभावकहरूको माझमा कमी हुन दिने छैन। जुन दिन कम हुने महसुस गर्नेछु त्यो दिन म स्पष्ट भन्नेछु, मैले यो कारणले यो काम गर्न सकिनँ भन्नेछु। तर अहिलेसम्म जुन शैक्षिक संस्थामा मैले सञ्चालन गरेको छु त्यस्ता शैक्षिक संस्थाहरू अहिले पनि कमजोर भएको मैले महसुस गरेको छैन। नीलकण्ठ बहुमुखी क्याम्पस जस्तो जिल्लाकै सबैभन्दा जेठो नेतृत्वदायी क्याम्पसको क्याम्पस प्रमुख हुने यो गौरवको आभास त भइरहेको छ, तर जुन दिन पद प्राप्त गरेँ त्यो पद प्राप्त गरेपछि चाहिँ गौरव भन्दा पनि जिम्मेवारीले थिचेर जाँदो रहेछ। त्यो जिम्मेवारी बोध मैले यहाँ गरेको छु र त्यो जिम्मेवारी बोधको प्रतिबद्धता यहाँहरू माझमा प्रस्तुत गर्दै पुनः क्याम्पस सञ्चालक समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, अभिभावकज्यू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण विद्यार्थीहरूप्रति हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस क्याम्पसको उन्नयनको लागि उहाँहरूले गरेका सम्पूर्ण क्रियाकलापहरूलाई धन्यवाद दिँदै म अब प्राध्यापक अहिले के अरे नयाँ नवनियुक्त क्याम्पस चिफ डाक्टर मुरारी अधिकारीलाई अबको क्याम्पस चिफ र अब यस क्याम्पसमा उहाँहरूले गर्नुपर्ने चुनौती, अवसर सम्पूर्णहरू उहाँहरूलाई चाहिँ अवगत भएको कुरा र पहिले नै मैले भनिसकेको कुराहरू यहाँहरूमा समक्ष चाहिँ जाहेर गर्दछु। र हामीले क्याम्पसमा साथीहरूले पैसा सम्बन्धी कुरा निकाल्नु भएको छ न, के अरे सकेसम्म हामीले के अरे यो क्याम्पसमा सरहरूलाई साह्रै निचा देखाउने तरिकाले चाहिँ हामीले चाहिँ पे स्केल्सहरू तोकेको छैन र भर्खरै मात्र पनि हामीले सरकारले गरेको झनै झनै समकक्षी रूपमा चाहिँ हामीले तलब वृद्धि गरेका छौँ। अन्य यो कुरा तलब वृद्धि गर्दा गर्दै पनि साथीहरूलाई चाहिँ हामीले के पनि भनेको छौँ भने हामीसँग आर्थिक स्रोत बढेको छैन, आर्थिक स्रोत पहिलाको भन्दा घटेको छ, तर पनि हामीले केही बढोत्तरी गरेका छौँ, यो जानकारी गराउन चाहन्छु। र क्याम्पस प्रमुख नियुक्त हुने मुरारी सरलाई अब यस क्याम्पसमा जे जति कुराहरू पर्न आउँछ नवराज सरलाई ले गरे जति नै गरेर गर्नुहुनेछ भन्ने आशा गरेको छु र मेरो आशा उहाँले पुरा गर्नुहुने नै छ। र यस सँगसँगै यहाँ मन्त्रीज्यू हुनुहुन्न, मन्त्रीज्यूलाई भन्नुपर्ने कुरो थियो। हामी यस भदौ 7 गते हाम्रो चाहिँ क्याम्पस सभा हुनेछ। यसमा मैले मन्त्रीज्यूलाई चाहिँ केही टास्कहरू दिएको थिएँ, सायद पुरा गर्नुभयो होला अथवा नगर्नु भए पनि त्यति भित्रमा गर्नुहुनेछ र गर्नु भएन भने यो कुरा भन्नु पर्यो, यो कुरा म फेरि त्यस समयमै भन्नेछु भन्ने कुराहरू राख्दै मेरो दुई सानो वक्तव्य अथवा मन्तव्य र सँगसँगै यो सभा पनि विसर्जन भएको घोषणा गर्छु। हस्, धन्यवाद।